वायुमण्डलीय तापक्रम वृद्धि भएसँगै सुरु भएको गर्मीका कारण पछिल्लो दुई साता यता पूर्वी तराईको जनजीवन प्रभावित बनेको छ। जलवायु परिवर्तनको असरका कारण यसपटक मनसुनको सुरुवातदेखि नै अत्यधिक गर्मी हुन थालेपछि जनजीवन प्रभावित बनेको हो। एक रिपोर्ट। चर्को घाम, प्रचण्ड गर्मी, त्यसमाथि बत्ती झ्याप झ्याप। केही दिन यता नेपालको तराई भेगको अवस्था यस्तै छ। बिहानैदेखि बेलुकासम्म टन्टलापुर घाम लाग्छ, तातो हावा चल्छ। गर्मीको कारण न त दिनमा घर बाहिर निस्कन सकिन्छ, न त रातमा आनन्दले निदाउन नै। त्यसमाथि छिनछिनको लोडसेडिङको कारण सर्वसाधारणले सास्ती खेप्नु परिरहेको छ। जेठको सुरुवातसँगै बढेको अचाक्ली गर्मीका कारण आम सर्वसाधारणको जनजीवन प्रभावित बनेको छ। कोशीबाट नै मनसुन भित्रिए पनि पानी परेको छैन। मनसुन दक्षिण एसियातर्फ नै फर्केको छ। तराईका जिल्लामा गर्मी बढ्दा विद्यालयहरू समेत बन्द गरिएका छन्। विराटनगर महानगरपालिका साथै झापाको कमल गाउँपालिकाले बुधबारदेखि लागू हुने गरी 3 दिन विद्यालय बन्द गरेको छ। त्यसैगरी दमक नगरपालिका साथै बिर्तामोड नगरपालिकाले बिहिबारदेखि लागू हुने गरी 2 दिन बिदा गरेको छ। त्यसैगरी अन्य जिल्लाका विद्यालयहरू पनि बिदा हुने क्रम जारी छ।
बच्चाहरूलाई चाहिँ एकदमै गाह्रो भएको, अब कक्षा कोठामा 40 भन्दा प्लस बच्चाहरू हुने र त्यसले चाहिँ बच्चाहरूले एकदमै गर्मी हुने र फेन्ट हुने अवस्था भएको एउटा। अर्को पक्ष भनेको चाहिँ हाम्रा धेरै विद्यालयहरू टिनको मात्रै छाना भएका विद्यालयहरू छन्। उपयुक्त सबै विद्यालयहरूमा पङ्खाको पनि पर्याप्त व्यवस्थापन भएको छैन। त्यसले गर्दाखेरि पनि विद्यार्थीहरूलाई कठिनाइ भएको र धेरै विद्यालयहरूबाट यो चाहिँ नि सार्वजनिक मात्रै होइन, निजी विद्यालयहरू पनि सबै बन्द भएको छन् होइन। त्यसैले सार्वजनिक निजी विद्यालयबाटै चाहिँ हामीलाई विद्यालय चाहिँ यो एकदमै धेरै गर्मी छ सर, अलिकति विद्यालय बन्द गर्न पाए हुन्थ्यो भन्ने खालको उहाँहरूबाट मौखिक रूपमा चाहिँ नै अनुरोध प्राप्त भएकोले त्यही अनुरोधलाई आधार मानेर हामीले 3 दिनलाई त्यो पनि अस्ति कसरी गरेका छौँ भने मौसम अनुकूल भयो भने विद्यालय सञ्चालन हुने गरी भनेर मौसम अनुकूल नभएसम्म 3 दिनका लागि, मौसम अनुकूल भएन भने 3 दिनसम्म, मौसम अनुकूल भयो भने 2 दिनमा भयो भने 2 दिनमा सञ्चालन हुने गरी भनेर हामीले चाहिँ त्यही ढङ्गले विद्यालयहरूलाई जानकारी गराएका छौँ।
जलवायु परिवर्तनसँगै उत्पन्न बेमौसमी गर्मीका कारण पछिल्लो समय अस्पतालमा बिरामीहरूको चाप समेत बढेको छ। गर्मी बढेसँगै सर्पदंश र डेंगूका बिरामी पनि बढेका छन्। लू तथा झाडा पखाला, ज्वरो तथा रुगाखोकी र बेहोस हुने लगायतका समस्या लिएर सर्वसाधारण अस्पताल आउने गरेको स्वास्थ्यकर्मीहरू बताउँछन्। आफ्नो स्वास्थ्य सुरक्षाका निम्ति प्रशस्त मात्रामा पानी पिउने, छाला छोपिने गरी लुगा लगाउने र अत्यावश्यक कार्य बाहेकको अवस्थामा घर बाहिर ननिस्किने लगायतका उपायहरू अवलम्बन गर्नुपर्ने उनीहरूको सुझाव छ।
धेरै घाम लागेको बेलामा बाहिर सफर जानलाई ननिस्किने, अत्यावश्यक कामले जानै पर्यो भने छाता साता ओढ्ने अनि हल्का रङको लुज लुगाहरू लाउने, टन्न पानी खाने, आफूलाई हाइड्रेट राख्नु एकदमै नै जरुरी छ। चिसो पेय पदार्थहरू खाने र टन्न दिनको चाहिँ जति सक्यो त्यति धेरै पानी खाएर चाहिँ, पानी, जीवनजल त्यस्तोहरू खाएर चाहिँ आफूलाई सुरक्षित राख्न सकिन्छ।
गर्मीको कारण दिनमा घर बाहिर निस्कन नसकिने र रातमा आनन्दले निदाउन नसकिने सर्वसाधारणको भनाइ छ। त्यसमाथि छिनछिनको लोडसेडिङका कारण नियमित बत्ती नहुँदा सर्वसाधारण थप समस्यामा परेका छन्।
पहिलो कुरो लाइन नभएपछि विराटनगरमा बस्न पनि सकिँदैन। दोस्रो कुरो इन्भर्टरले पनि कति थामोस्, लाइन गइदिन्छ, 1 घन्टा 2 घन्टा गइदिन्छ, दिनभरि गइदिन्छ। अनि हामीले एकदम धेरै काममा पनि समस्या आइरहेछ, बस्नै नसकिने अवस्था भइरहेछ। अब।
कोशी प्रदेशको तराईका जिल्लाहरूमा अत्यधिक गर्मी बढेको छ। 5 दिनदेखि 34 देखि 40 डिग्री सेल्सियससम्म मापन गरिएको छ। आर्द्रता बढी भएका कारणले गर्मी बढेको जानकारहरू बताउँछन्। गर्मीले जनजीवन प्रभावित बनेको बेला गर्मीमा सहज जीवनयापन गर्नका निम्ति पहल कदमी चाल्न सरकारी निकायलाई सर्वसाधारणले आग्रह गरेका छन्। गर्मीमा चोक चोकमा पानीको व्यवस्था गर्ने, सडकमा पानी छर्कने व्यवस्था गर्न सके केही सहज हुन्थ्यो कि भन्ने नागरिकको अपेक्षा छ। स्थानीय सरकारले पनि यसमा ध्यान दिनुपर्ने सर्वसाधारणको भनाइ छ। हिमशिखर टेलिभिजनका लागि विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।